हेलो सनफ्लावर्स, नमस्ते, welcome back to my YouTube channel again. New day new vlog लिएर म सुजाता राई हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सो आशा छ हजुरहरू आरामै हुनुहुन्छ। म पनि यहाँ एकदम फिट एन्ड फाइन रहेको छु सनफ्लावर। सो हजुरहरूले चाहिँ अघि नको थम्बनेलबाटै थाहा पाउनु भइसकिसक्यो कि आज चाहिँ के हुँदैछ अनि को आउँदै हुनुहुन्छ भनेर। सो आज चाहिँ एकदमै स्पेसल मान्छे आउँदै हुनुहुन्छ हाम्रो माझमा। त्यो को हुनुहुन्छ त्यो चाहिँ हजुरहरूले भिडियो अन्तिमसम्म हेर्दै जानुहोला भन्न चाहन्छु। अनि अब चाहिँ आज चाहिँ 7 बजेको अराइभल छ। सो हामी चाहिँ अब 7 भनेपछि 7:30तिर अब यहाँबाट निस्किन्छौँ, किनभने उहाँ उतादेखि ब्यागेज निकाल्न अलिक टाइम लाग्छ नि त। सो अगाडि गएर यस्तो चिसोमा पनि बस्नलाई अलिकति गाह्रै हुन्छ। सो सनफ्लावर्स अलि निस्किने बेला भेट्नुपर्छ है त। सो सनफ्लावर्स अब हामी चाहिँ भेना लिन जान लागेको, करिब अब 8 बज्न लाग्यो। सो अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ सनफ्लावर्स। सो हजुरहरू पनि हामीसँगै जाउँ है त सनफ्लावर्स भेना लिनको लागि। कतिको एक्साइटेड हुनुहुन्छ? म चाहिँ एक्साइटेड छु है अब लिन जानलाई। सो सँगै जाउँ है त सनफ्लावर। सो सनफ्लावर्स अब चाहिँ हामी दुईजना दिदी बहिनी चाहिँ इनड्राइभ कुरेर बसिरहेको छौँ। इनड्राइभ कतिखेर आउँछ? 8, 8:30 हुन लागिसक्यो है। ओ my God,
दिदी त यस्तो राम्रो हुनुभएको छ नि, वाउ। खै म देखाइदिन्छु।
हाम्रो इनड्राइभ आएछ। ए होइन,
हाम्रो इन्डिया पनि आयो होइन? ए होइन रहेछ। हेर्नु त कस्तो
मुनि चप्पल चाहिँ काट्नुहोस् होला है।
चप्पल चाहिँ क्रक्स हो होइन, माथि हेर्नु कस्तो राम्रो देखिनु भएको छ है। तर तपाईँहरू यो फोनमा यो अन्धारो भएर यस्तो देखायो कि नत्र त्यस्तो हुनुहुन्छ।
फुलको आँखामा फुलै संसार।
फुल हेर्नु त है, वाउ है।
Thank you. ल भयो।
मेरे सामने वाली खिड़की में एक चांद का टुकड़ा रहता है।
फोटो निकाल्नु त हामी त
यताबाट भन्दा यताबाट राम्रो देखिन्छ होला। फ्ल्यास नै अन भएन रहेछ। आइसक्रिम आइसक्रिम अब धेरै टाइम छैन।
फर्की पनि सक्यो। के अरे पैसा निकाल,
Waiting is over. निद्रा छैन मलाई त
निभाउनु त लाइट। सो हामी चाहिँ अब आइसकेको छौँ अनि यसरी वेटिङमा बसिरहेको छौँ सनफ्लावर्स।
जाडो।
भेना चाहिँ उहाँभित्र लगेजको लागि खोज्दैछ अरे। अनि उहाँको लागि चाहिँ हामीले खदा र स्पेसल उहाँकै डिमान्डमा मोमो लिएर आएको छौँ। खदा के अरे फ्लावर चाहिँदैन अरे, बुके। मलाई बुके चाहिँदैन, मलाई मोमो ल्याइदियो भने चाहिँ। सो म अब उसलाई आउनु बित्तिकै मोमोको डल्ला खप्पै खुवाइदिन्छु। हेर्नुहोस्, मोमो ल्याउने क्रममा हाम्रो बर्थडे गिफ्ट मेरो ब्याग अनि हजुरको सालीको टी सर्टै बिग्रेको छ। म पनि रुन्छु, मेरो पनि ब्याग हो नि त। सो अब कति टाइम लाग्छ, वेट गरौँ।
बास्ना आएर मलाई भोक लाग्यो। मैले खाइसक्छु होला होइन यहाँ भेना आइन्जेलमा त।
भोक लागिसक्यो। धेरै त रहेन रहेछ है मान्छेहरू त, मान्छे धेरै छैन।
अँ
पल्टन बाटन गर्नुपर्ने। भेनालाई कुरेको 8 बजेदेखि आइपुग्नुहुन्न, 9 बज्न लागिसक्यो है। जाडोले कक्रिसक्यौँ नि, आउनै हुन्न हौ।
आँखा दुखिसक्यो।
हेर्दा हेर्दा है
हामी चाहिँ कहिले यस्तै हुन्छ क्या मान्छे कुर्दा त।
आँखा त बलेको के अरे खोजेको खोजेछ आएकै होइन। अरू पनि जाडो भयो क्या, जाडो यति चिसो हुन्छ भने थाहा भएको भए अझै टोपी सोपी मफलर सफलर लगाएर आइन्थ्यो नि। हजुरहरू पनि वेट गर्नुहोस् है, स्किप नगरिकन। भेना चाहिँ आउन अझै टाइम लाग्ने भयो, हामी आधी घन्टा बेसी बसिसक्यौँ। अनि अब चाहिँ हामी चाहिँ डुल्न निस्केको अझै आधी घन्टा बेसी नै लाग्न सक्छ अरे, त्यही भएर अब हामी घुम्न जान्छौँ है त, डुल्न जान्छौँ।
है त।
यहाँ लाइट बाल्दै हुन्थ्यो नि है, यत्रो कमलको फुल चाहिँ बनाएको छ, लाइट चाहिँ छैन।
हामीले चाहिँ फुल नकिन्ने सोचेको थियौँ होइन, तर हामीले कुर्नु पऱ्यो नि त अझै आधी घन्टा जति एक घन्टा जति, त्यही भएर हामीले डिसिजन चेन्ज गऱ्यौँ अनि हामीले यो किन्यौँ। ये
अब मलाई भनिदियो त, मन परेको कलर चाहिँ तर, मन परेको कलर चाहिँ तर पिङ्क, उतै जान्छ क्या आँखा चाहिँ आइपुग्यो कि भनेर। अझ टाइम बाँकी छ। मन परेको कलर चाहिँ पिङ्क, तर यो लाइटमा कस्तो राम्रो देख्दो रहेछ हौ कलर।
यो चाहिँ अब हस्बेन्डलाई दिनुपर्ने भएर चाहिँ उहाँले रेड चुज गर्नुभयो,
डियर फ्युचर हस्बेन्ड,
तर हामीले चाहिँ पिङ्क मन परेको थियो है, त्यहाँदेखि यो नि राम्रो छ।
हामी केटी मान्छे भएर चाहिँ पिङ्क मन परेको, तर अब भेनालाई त पिङ्क दिनु मिलेन नि त। तर यो
यो नि not bad.
Red is love. ल
मान्छे चाहिँ त्यहाँ होइन, हामी चाहिँ यहाँ बसेर पुरा उतापट्टि हेरेर के भयो?
मैले त welcome home.
मलाई लाज लाग्यो, धन्यवाद। नमस्ते। दाइको ट्याक्सीमा जाने
किन प्राइस त नि मोमो लिइरहेको छु मैले, मोमो।
साली हो कहिले खानु
घाँटी भयो,
लाज लाग्यो मलाई, निभाइदिनु निभाइदेऊ न।
घाँटी के भयो?
दर्शन
Welcome home.
Thank you बुढी, सन्चै हुनुहुन्छ होइन?
सन्चै
अनि के छ हालखबर?
ठिकै छैन, सँगै खानु भनेर।
खाना खानुभयो? ए
भेना चाहिँ आइसक्नु भयो होइन।
या I'm Bhena, I'm Bhena यहाँ
के भयो भन्दाखेरि हामी फुल किन्न गएको थियौँ, उधार भेना हामी फुल किन्न गएको थियौँ होइन। अनि ठ्याक्क आइपुग्नु भएछ, हामी बसिरहेको थियौँ यता बसिरहेको थियौँ अनि देखेको थिएनौँ कि हामीले, उहाँले पनि देख्नुभयो है, दिदीले देख्नुभयो नि।
तपाईँले हेर्नु
तर भेना त लजाउनु भएर नि, लजाउनु भएर के थाहा छ दिदीलाई भन्ने बेलामा त के के भन्नुभएको थियो अरे कि अब आऊ आऊ के पो मोमो खुवाइदेऊ के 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 भन्नुभएको थियो अरे नि। त्यहाँ अगाडि क्यामेरा यसरी तेर्सेपछि थाहा छ लजाउनु भएर आम्मामा लजाउनु भएर थाहा छ।
7 तारिकको मोमो,
फेरि हाम्रो त्यहाँनिर सुरुमा एउटा ट्याक्सी ड्राइभर अङ्कलले के भन्छ अङ्कल भेनासँगै आउनु भएको रहेछ होइन।
कान्दाको रेसिपी खाने हो,
अनि हामीलाई त 700 रुपियाँ अरे है।
कान्दाको मोमोको रेसिपी बनाएर खानु
अनि अर्को मतुवा अङ्कलले पनि पछि लाग्नु भएर हामी भेना त कति ब्युटिफुल हुँदो रहेछ है, केटै पछि लाग्ने क्या सबै।
मिठो मोमो बनाउँछु ल।
ल मेरो चाहिँ यति नै हो होइन। अब हामी चाहिँ घर घर भेट हुन्छौँ। अहिले चाहिँ म त्यति बोला खानामा गाडीमा हुँदाखेरिको फोन हेऱ्यो भने भरे बिरामी सक्छु, त्यही भएर अब चाहिँ घर गएर म जति बोल्छ म बोल्छु है। उहाँहरू चाहिँ टु कपल्स।
हेलो
अब नकिस्ता नानालाई चाहिँ हामीले यहीँबाट बिदाई गर्नुपर्ने हुन्छ होइन नाना? भोलि भेट भइहाल्छ त। हामी दुईजना चाहिँ जान्छौँ।
रामसित बाबुला नाना नाना करके प्यार।
हस्
अब चाहिँ हामी यहाँबाट चाहिँ भेनाको घर जानुपर्ने हुन्छ।
ल
बाई नाना।
बाई बाई बाई।
बाई नाना।
लगे ल फुल पनि
ल
जानु ल।
ल नाना चाहिँ जानुभयो, बाई। सो हामी चाहिँ यता टर्निङमा झरेको छौँ क्या अहिले, जानुपर्ने चाहिँ यता हो क्या। हेरौँ थाहा पाउला भन्ने पिर गरिसक्यो मलाई त। अन्त बोकेर हिँड्न सक्नुहुन्न? उचालेर उचालेर हिँड्न सक्नुहुन्न?
उचालेर।
अब चाहिँ हामी आइसक्यौँ है, सफल भयौँ यहाँसम्म आउन चाहिँ। अब चाहिँ म माथि नन्दालाई फोन गर्छु, नन्दा अनि भेना आउनुहुन्छ तल हामीलाई। नन्दा चाहिँ पुरै प्रिपेयर भएर आइसक्यो त्यहाँ। म खाना बिरयानी खानु पकाउँदै पर्ने।
तिमी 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 बाहिर गएको जस्तो गर न, अनि आमाले हेर्ला नि त फेरि तिमी गएको। जाऊ जाऊ जाऊ। हामीले सबै चुप गरेको। अब मेरो नन्द चाहिँ बाहिर गएको जस्तो गर्छ। अब चाहिँ जानुपर्ने हुन्छ है।
किन है?
कसलाई फोन गरे?
मेरो हिरो त्यहाँ हो कि होइन भाइ?
यस्तो मिहिनेत गर्नु परेको छ। यसो भए यहाँ राखौँ होइन, सुटकेस चस्मा लगाएर माथि जाउँ। जाँदैछौँ हामी चाहिँ।
आउन नि एक घन्टा लाग्छ। ड्याडी आयो राजु।
यसले पनि नभनेको भाइ।
राजीव आउँछ भनेर लगाइदिएको।
राजीव
यसको दिदी भाइ नै फटाए फटा।
जहिले पनि यसै गर्ने, जहिले पनि यसै गर्ने। मेरो छोराले जहिले नि हिर्काइदिन आमा, हिर्काइदिन।
म नदेखेको भए
राजु मोटा आएछ भने उसलाई देखेर पनि म त झर्किएको नि।
अन्त
यो मान्छे पो रहेछ अघि, यो मान्छे पो रहेछ। मान्छे भने त
राजु भनेर
आमाले पनि चिन्नु भएन रहेछ।
नि त
भन्नु न।
म त को आयो को आयो भनिरह।
ड्याडी हेर्नु रहेछ ड्याडी।
ड्याडी चाहिँ रुनु भयो। ड्याडीलाई चाहिँ हग गर्नु पर्दैन।
ड्याडीलाई चाहिँ हग गर्ने होइन?
ड्याडी उता टाढो टाढो भाग्नु भयो नि।
ड्याडी पो रुनु भयो त आज त।
किन र रुनुहुन्न?
ल ड्याडीलाई त
जहिले पनि यस्तै गर्ने के? अर्को ससुरा अनि कस्तो मजाले लिन जान्छन्। आउँछु नि म बरु कुसुम लिएर।
यता नि गर्ने यता।
ल ल अब ल
यहाँ आउँछ भने थाहा थिएन तपाईँलाई।
देख्नु, म नछिन्नु पर्ने रहेछ, म कस्तो गलत भयो।
आउँछु, मलाई त भनेको थियो तिमीले।
चस्मा खै आएको
कस्तो मोटाएर भन्दैछ।
मान्छे चाहिँ अगाडि, अब सुटकेस चाहिँ पछाडि।
भरौटेकी आउँछु भने मान्छे।
सो अब चाहिँ हामी खाना खान लागेको। अँ मम्मी नखाने म यहाँ उसो त बिरामी हुन लागिरहेको छु।
दाया लगेज खोल्दैछु।
सो अब चाहिँ हाम्रो लगेज खोल्ने कार्यक्रम हुँदैछ।
यतापट्टि, यता सार्नु पऱ्यो।
सार्नु न यता।
के के ल्याउनु भएछ त?
ए माथि भाइ,
कहाँ
यसरी काट्नु न यसले।
माथि नै ल्यायो।
कहिले के काट्ने? कहाँ के भयो?
एउटा
हाम्रो अनबक्सिङ हुँदैछ है। ताली। आमा ननी भन्न, म विकेन्ड कभर हेर्ने हो क्या आज कलर्स।
पर्दैन आउनु। अहिले हेर्नु। निकाल्न सकेको मरिजाम।
आउनु न ननी बाउनु भनेको।
ओहो कस्तो च्यात्यो कि क्या हो कि च्याङ्गा
के हो यस्तो त नि? के हो चेन त राम्रो त छैन त।
यो राइस कुकर
वा कसको लागि हो यो?
बच्चाको लागि राइस कुकर।
ताली
ड्याडी
के हो? ए वासिङ मेसिन भन्नु के राइस कुकर?
यो चाहिँ के हो? यो ल्याएको के काम त नि यस्तो के गर्ने?
केही हुँदैन अब भएकै हो।
Oh my God, के हो यो?
ए चुरो नखाऊ भनेर चाहिँ तर कस्तो राम्रो हो, क्युट गरेको है।
राम्रो छोप्न मिल्ने क्या, चुरोट छोप्न मिल्ने।
हेर्नु न यो सेपै कस्तो राम्रो के।
यो राख्नु पर्छ, पाहुना आएको जस्तो, पाहुना आएको बेला होइन, उ त्यहाँ सोलाई राख्नु पर्छ।
पाहुना पाहुना आएको बेला टक्क सोको लागि।
यसमा त नि यस्तो गर्दा नि हुन्छ ड्याडी, फुलहरू राख्दा नि हुन्छ, पानी सर राख्ने अनि फुलहरू राख्ने बेला।
फुल राख्ने होइन, एस्ट्रो राख्ने हो त्यो।
अब चुरोट खानुहुन्न ड्याडीले, के को एस्ट्रे भनेर बसिरहेको र
कसरी हो त यो? खै त यो?
ल यो पनि
लाउने हो नि
खै त
ड्याडी, you ड्याडी ड्याडी
daddy? ल
मात्रै हेऱ्यो
ताली,
नाम त त्यो
म आफै क्ल्याप बजाउनु पर्यो भिडियोमा।
वाह,
वाउ,
भाइ। अब त के त छैन, मेरै कपडाहरू
ठिक छ ठिक छ।
के चाहियो त, के चाहियो?
सबै,
लाएर साध्यै छैन घरमा।
कपडा चाहिँ थोरै लिएर आएछ है।
लिपस्टिकहरू यो
त्यसो कपडा यहीँ छ, जति भए किन ल्याउनु पर्दैन।
अँ यसको लुगा थियो।
खै
कपडा पनि कहिले सिद्ध्याउनु,
वाह,
तपाईँहरूलाई,
नभन् त्यस्तो भन्नु।
घरमा लाएर साध्यै छैन।
यो दुईजनालाई आमा मात्रै खानुपर्छ।
काजु किस राम्रो हो नि, हेल्दी हो।
अँ तपाईँ पनि लाग्यो। यति नै हो, यो चाहिँ हाम्रो घरको लागि मात्र है।
तिनजना आफ्नो घुम्न हेर्नु।
हामीलाई चाहिँ केही ल्याइदिएन रहेछ।
मलाई त एटलिस्ट यो कभर छ, खै कहाँ गयो कभर?
हजुर
भिडै बनाइरहेको थियो कि
तिम्रो खै कभर थियो जस्तो लाग्थ्यो।
भाउजूलाई र मलाई कभर ल्याइदियो भने न।
खोज्नुहोस्।
यो चाहिँ के हो?
ए यस्तै हो, यस्तै
What is this?
के हो त्यो?
अलिकति यता नि।
ए त्यो लाइट, आमालाई लाइट हो त।
लाइट आमालाई जब कि बत्ती नै जाँदैन क्या।
कहिलेकाहीँ बत्ती गयो भने टोइलेट जानलाई सजिलो हुन्छ अरे।
मोबाइल अहिले आमा त मोबाइलै हेर्नुहुन्छ कि।
Nice thought. What is this?
के हो यो?
ए भयो
What is this color?
chocolate हो, Chocolate
Chocolate.
यसरी चाहिँ अनि
हो।
This is a cap.
मोबाइलबाटै लाइट बल्छ नि,
I think cap.
खै भयो
Cap हो जस्तो छ।
यहाँ नि बल्छ।
के हो यो?
खै पनि मैले
आमाले मगलबार जान्दैन।
बच्चाको लागि सबै
के हो?
बच्चाको हो,
चक्लेट, चक्लेट बोल्टी
ए
बच्चाको लागि क्या?
नरिवल चक्लेट।
बच्चा होइन हौ, हाम्रो लागि हो।
ए तेरै हो
ड्याले लाउँदा नि हुन्छ, ड्याले लगाइदियो एकचोटि
मैले
ओ
यो कभर
मगाएको टोपी हो, अनि के हो ड्याडीले लगाइदिनु।
हो।
लानु त
त्यस्तो खोल्नै पर्दैन त क्या।
लाउरे भयो लाउरे
अब मलाई पनि यता देखाउनु त, मेरो त टाउकै कत्रो छ झन्।
आफूलाई पाले आफूले बनाइदिएन।
मुख पनि ढाकेँ,
थाम्ने गर्नु न, यसो गर्नु न। ल यो भोलि हाम्रो फोटो आउँछ।
मुखै नढाकिन के त्यो तपाईँको हातबाट बन्नुको लागि हेर्ने।
भयो, लाउनु।
लगाउ त।
बुढी त हाँसिन्छ।
सामान त सिद्धो।
कति सानो त बच्चाले लाउने जस्तो के।
यो बच्चाको हो के हो?
ऊ त्यसले रात देखेर दाडाले मैले मगाएको,
अनि स्टाइलै त्यस्तो हो क्या त्यो। मलाई त हुन्छ यता, मलाई नि हुन्छ हेर्नु।
छोरालाई सुहाउँछ होला बरु।
यो स्टाइलै यस्तो हो
त्यसलाई सुहाइहाल्छ नि।
कि, स्टाइलै यस्तो हो कि सानो खाले भने
हो
यो ठुलो मान्छेको हो, सकेन मलाई।
ल हेर भाइ,
ठिक ठिकै छ, ठिकै छ है।
तम्रिनी भयो तम्रिनी।
त्यति नसुहाएको होइन है।
तम्रिनी के हो? What is तम्रिनी?
ज्यानले सुहाएको त छोरालाई सुहाउँछ।
माओवादी जस्तो देखेको
छोरा तिमीले लाएर दिएको थियो है तिमीले।
टोक्यो
कहाँ टोक्छ त नि? अलिक कपाल यसो गर्नु न।
बाउ छोड्यो
लाग्दैन
Thank you so much.
भात पकाउला
लिप्समा हामीले लगाइसकेका छौँ। Thank you for the cutest and यहाँ पनि पाउँछु मलाई।
पकाउने है, भर्खर पकाउने।
है
अगाडि लाग्नु भाउजू।
खै खै पेङ्गुइन।
भयो।
तँलाई चट्टै काटौँ,
ए तेरि कुल्ची नि भयो मलाई।
दराजभरि ब्याग छ भोलि।
हजुरहरूले भिडियोबाट थाहा पाइहाल्नु भइसक्यो कि भेना चाहिँ नेपाल आउनु भइसक्यो। सो आज चाहिँ म भेनालाई यहाँ भेनाको घर चाहिँ हामी आएको थियौँ। अनि मम्मी र बाबा अनि आमासँग चाहिँ हामीले रियाक्सन लिएको थियौँ। सो रियाक्सन भिडियो चाहिँ हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला अनि सेयर पनि गर्न नबिर्सिनु होला। सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद, गर्नुभएको छैन भने प्लिज गरिदिनु होला। अनि मेन कुरा चाहिँ लाइक पनि गरिदिनु होला भन्न चाहन्छु र भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र भोलिको फेरि नयाँ अनि फ्रेस भ्लगको साथ भेट भइहाल्नेछ भन्दै तबसम्म चाहिँ हजुरहरू खुसी रहनुहोस्, मुस्कुराइरहनुहोस्।
곧
तबसम्म चाहिँ गुड नाइट सनफ्लावर्स।
새벽이 찾아와 밤의 명암은 더욱 깊어져.